एउटा कर्मचारीको विरुद्धमा प्रधानमन्त्री परिषद, प्रधानमन्त्री कार्यालय, मन्त्रालय सबै लागिरहनु जरुरी छैन। हामीले राम्रा काम गरेर देखाउँ, राम्रो काम गर्न नसके पनि नराम्रो काम चाहिँ नगरौँ। अहिले एउटा कर्मचारीलाई 5-6 महिना बाँकी छ, यसैको पछाडि बिहानदेखि बेलुका म संसदमा जाऊ त्यही कुरा, बाहिर जाऊ त्यही कुरा, अर्को ठाउँमा जाऊ त्यही कुरा, त्यो गर्नु मैले चाहिँ उपयुक्त देखेको छैन। यो मेरो व्यक्तिगत धारणा हो। काम राम्रो गऱ्यो भने जुनसुकै पार्टीको पनि मान्छेलाई समर्थन गरौँ, काम नराम्रो गर्यो भने मेरो पनि विरोध गर्दिनँ। यो जुवारी खेल्ने विषय होइन, कसैले प्रतिष्ठाको विषय बनाउनु पनि हुँदैन, प्रतिपक्षले पनि बनाउनु हुँदैन, सत्तापक्षले पनि। हामीले राम्रा काम गरेर देखाउँ, राम्रो काम गर्न नसके पनि नराम्रो काम चाहिँ नगरौँ। अहिले एउटा कर्मचारीलाई 5-6 महिना बाँकी छ, यसैको पछाडि बिहानदेखि बेलुका म संसदमा जाऊ त्यही कुरा, बाहिर जाऊ त्यही कुरा, अर्को ठाउँमा जाऊ त्यही कुरा, त्यो गर्नु मैले चाहिँ उपयुक्त देखेको छैन। यो मेरो व्यक्तिगत धारणा हो।
लाज त उहाँहरूलाई लाग्नुपर्ने हो। सरकार छ दुई तिहाईको, त्यत्र ठुल्ठुला पार्टी छन्। एउटा मन्त्री सधैँ गएर आफूले चाहिँ भर्ना गरेको कर्मचारीलाई हटाउनको लागि भनेर सधैँ चाहिँ कुरा गरे गरे चाहिँ स्पष्ट ल्याइ छ। कहिले चाहिँ तपाईँको सञ्चालकहरूलाई चाहिँ हटाउँछ, त्यहाँ स्टे भयो भनेपछि फेरि अर्को कुरा गर्छ र बारम्बार यस्तो कुरा आएको आएकै छ। यसकारण यो चाहिँ बेठिक छ। जहाँ जहाँ समस्या परेको छ त्यो पो हल गर्नुपर्छ र को को मान्छे हुन् टाठा मान्छे सरकारले लैजानु पर्ने छ, ती मान्छे त ती घाटा भएको ठाउँमा पो लगेर देखाउनु पर्छ र सरकार जसरी गरिरहेको छ यो बेठिक छ भनेर भन्ने छ।
होइन, कहिले मन्त्रालयले महानगरलाई पत्र पठाउने, कहिले महानगरले मन्त्रालयलाई पत्र पठाउने, यो पत्र पठा पठाइ मात्रै भइरहेछ मान्य यो मन्त्रीजी। यो खास के हो टसल चाहिँ यो महानगर र मन्त्रालयको?
कुनै टसल होइन, हामीले त्यहाँ कर्मचारी पठाएको हो। 5 महिना 27 गतेमा हाम्रा मन्त्रालयबाटै सहसचिव सरोज गुरागाई जानुभएछ। सरोज गुरागाईजीको कार्यकक्षमा तालचा लगाइया छ, उहाँलाई गेटबाट भित्र पनि जान दिइया छैन। हाम्रो अलरेडी त्यहाँ कर्मचारी छँदैछ र ती कर्मचारीले कुनै गल्ती गरेका छन्, कुनै कैफियत देखिया छ, कुनै भ्रष्टाचार जन्य काम गर्नुभएछ भने त्यो हामीलाई लिखित रूपमा जानकारी हुनु पर्यो।
मान्यजी, तपाईँ आज शनिबार पनि नभनेर मन्त्रालयमा सिंहदरबारमै हुनुहुन्छ, समितिको बैठक पनि भर्खरै सम्पन्न भएको छ, के के विषयमा छलफल भयो, के भयो अलिक बताउनुहोस् न।
कहिलेकाहीँ मिडिया माथि आलोचनाका कुरा पनि हुन्छन्। तपाईँले क्वेसन सोद्धाखेरि तपाईँ संसदभित्र जान रोकियो, यो मैले संसदमा पनि उठाइरहेको थिएँ, यो घोर आपत्तिजनकै हो। प्रेस स्वतन्त्रताको कुरा गर्ने, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने, क्वेसन सोद्धाखेरि प्रेस पासै हटाइदिने प्रवृत्ति गलत थियो। त्यो सँगसँगै मैले पनि एउटा गलत काम गरेँ भन्ने तपाईँहरूलाई लाग्ला। मिडिया नराखिकन हामीले अहिले निजामती विधेयकका बारेमा हामी छलफलमा छौँ। लगभग शनिबार पनि हामीले मिटिङ गरिरहेका छौँ, बिदाका दिन पनि गरिरहेका छौँ। आज नारी दिवस, हिजो अस्ति अरू बिदा दिन पनि छ, भोलि पनि छ। हामीले एभ्री डे गरेका छौँ। 10वटा जति मिटिङ त हामीले अहिले उपसमिति सबै विज्ञहरू बोलाएर, आज केही मान्छेहरूलाई संसद सेवाका साथीहरूलाई अरूलाई पनि बोलाएर सबैलाई राखेर छलफल गरिरहेछौँ। अब हामी करिब करिब अन्तिम निष्कर्षमा पुग्न लागेका छौँ निजामती विधेयकका बारेमा। धेरै कुराहरू, कतिपय कुराहरू आजै हामीले फ्ल्यास आउट गर्ने कुराहरू छन्, कतिपय छैनन्। तर एउटा कुरा चाहिँ हामी निजामती सेवालाई अब सङ्घीयताको मर्म अनुसार लान्छौँ। दोस्रो कुरा, सहसचिवमा फ्री कम्पिटिसनबाट आउने जुन छ नि, त्यसले अलिकता यो ब्याच प्रमोसन सिस्टमलाई असर गर्यो कि भन्ने छ। त्यसलाई चाहिँ त्यो लेभलमा नगरेर अलिक तलै तलै गर्ने, उपसचिव अथवा शाखा अधिकृतमाथि जान नदिने कि भन्नेमा हामी अन्तिम निष्कर्षमा पुगेका छौँ। केही विषयवस्तुहरू छन्, हामी अब एभ्रिडे छलफल गरेर सबै पोलिटिकल पार्टीका साथीहरूलाई पनि यसमा एडजस्ट गरेको छ। हामी सहमति नजिक धेरै पुगेका छौँ र यही अधिवेशनमा ल्याउने गरी हामी मेहनतका साथ ऊ कर्मचारीलाई बिदा दिने, यहाँ खाने सुविधाहरू छैन, संसदले गर्न गाह्रो छ, तैपनि हामीले आफैले टाइम दिएर अरू साथीहरू पार्टी महाधिवेशनका बारे गाउँ गाउँमा पुगेका छन्, महाधिवेशन आइहाल्यो कि भनेर। अब त्यो पनि मेरो दायित्व हो। पार्टीमा कमजोर बनाएर पार्टीको महाधिवेशन मात्रै देखेर जनताको बिचमा जाने कुरा रोक्नु पनि हुँदैन। मेरै क्षेत्रका कतिपय कार्यक्रम छन्, यता बिदा भयो भने राति गएर बिहान आउने काम पनि गरिरहेको छु। तथापि यो मिटिङ गरेर हामी धेरै नजिकमा पुगेका छौँ। सबै साथीहरू आइरहनु भएको छ, सबैको साथ छ। धन्यवाद पनि दिन चाहन्छु।
मान्यजी, तपाईँ चाहिँ सत्तापक्षको एउटा प्रमुख नेता पनि हो सत्तापक्षको। अहिले दुई तिहाईको सरकार चाहिँ एकजना कर्मचारीलाई हटाउन हात धोएर परिरहेको छ, यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
राज्यले हेर्नुहोस्, कहिलेकाहीँ अलिकता निर्ममता साथ प्रस्तुत पनि हुनुपर्छ। कतिपय कुरामा एउटा कर्मचारीको विरुद्धमा प्रधानमन्त्री परिषद, प्रधानमन्त्री कार्यालय, मन्त्रालय सबै लागिरहनु जरुरी छैन। हामीले राम्रा काम गरेर देखाउँ, राम्रो काम गर्न नसके पनि नराम्रो काम चाहिँ नगरौँ।
अहिले एउटा कर्मचारीलाई 5-6 महिना बाँकी छ, यसैको पछाडि बिहानदेखि बेलुका म संसदमा जाऊ त्यही कुरा, बाहिर जाऊ त्यही कुरा, अर्को ठाउँमा जाऊ त्यही कुरा, त्यो गर्नु मैले चाहिँ उपयुक्त देखेको छैन। यो मेरो व्यक्तिगत धारणा हो। इभन म पार्टीको धारणा यो बारेमा छैन, अर्कोको छैन। हामी काम गर्ने राम्रो मान्छे जुनसुकै पार्टीको होस्, मेरो तेरो पार्टी भन्ने छैन। काम राम्रो गऱ्यो भने जुनसुकै पार्टीको पनि मान्छेलाई समर्थन गरौँ, काम नराम्रो गऱ्यो भने मेरो पनि विरोध गरिदिनुहोस्, म त्यो पक्षमा छु। त्यसैले अहिले यो विषयमा धेरै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा म चाहिँ छुइनँ।
मन्त्रीज्यूले चाहिँ संसदको रोस्टमबाट चाहिँ रोड सेटिङ कुलमान घिसिङले नभएर भारतले हटाएको भनेर भनिदिनु भयो, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
म त्यतातिर पनि जान चाहिनँ। तपाईँ आज तपाईँले एउटा क्वेसन्स प्रधानमन्त्रीलाई गर्दा त्यहाँबाट रोक, तपाईँको प्रमाणपत्र तपाईँलाई भित्र जान रोक लाग्यो। कतिपय कुराहरू होलान्, त्यहाँ रोस्टममा गएर बोलेको कुराप्रति मेरो केही छैन। मन्त्रीले आफ्नो कुरा राख्नुभयो, कुलमानजी रोस्टममा जान पाएको उहाँले पनि राख्न पाउनुहुन्थ्यो होला, राख्नुहुन्थ्यो होला, उहाँको त छैन, उहाँले पनि बाहिर बाहिर राखिरहनु भएको छ होला। म यति अनुरोध गर्न चाहन्छु, यो जुवारी खेल्ने विषय होइन, कसैले प्रतिष्ठाको विषय बनाउनु पनि हुँदैन, प्रतिपक्षले पनि बनाउनु हुँदैन, सत्ता पक्षले पनि। कुनै बेला हामी यस्ता इस्युमा एक ठाउँ बन्न सकौँ, सत्ता पक्ष प्रतिपक्ष होइन, देश पक्ष भएर सोच्ने वातावरण बन्नुहोस्, म त्यो पक्षमा छु। अहिले मैले यता धेरै न मन्त्रीको आलोचना गर्छु न अरूको, आफूले पनि के गर्ने भन्ने निर्णय आफूले गर्न सक्नुपर्दछ।
अन्त आज अन्तर्राष्ट्रिय नारी दिवस, सम्पूर्ण नारीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म पनि आमालै जन्माएको छोरो हुँ। आमाप्रति, दिदीप्रति, बहिनीप्रति जुन सम्मान हामी गर्छौँ त्यो सम्मान कायम गर्न सकौँ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या नारीको जनसङ्ख्या छ, उहाँहरूलाई सम्मान गरौँ, सबैको सहभागिता सम्मान गरौँ, समानुपातिक प्रतिनिधित्व गरौँ, ठाउँ ठाउँमा नारीहरूको प्रतिनिधित्वलाई उच्च ठाउँमा राखौँ। आमालाई मूल्याङ्कन राम्ररी गर्न सक्यो भने देशलाई राम्ररी मूल्याङ्कन हुन्छ, जनताको राम्ररी मूल्याङ्कन हुन्छ। म यसैको पक्षमा छु। धन्यवाद।
मन्त्रीज्यू, आज उपसमितिको बैठक के के विषयमा छलफल भयो थोरै बताउनु।
अहिले हामी सङ्घीय निजामती ऐनको बारेमा राज्य व्यवस्था समितिमा उपसमिति बनाएर छलफलमा छौँ। आजको छलफलको विषय सङ्घीय निजामती ऐनमा संसदका कर्मचारीलाई राख्ने कि नराख्ने र साथसाथै भेटनरीका कर्मचारीहरूलाई पनि यही सेवामा आबद्ध गर्ने विषयमा थियो। त्यसैको छलफल अहिले सकाएका छौँ।
के भयो, उहाँहरू राख्ने कुरा भयो कि नराख्ने?
होइन, उहाँहरूको तर्क हामी लिएका छौँ, हामी आफ्ना पनि तर्क दिएका छौँ। अब विज्ञलाई राखेर फेरि भोलि हामी छलफलमा जानेछौँ।
जुन यो कहिले मन्त्रालयले महानगरलाई पत्र पठाउने, कहिले महानगरले मन्त्रालयलाई पत्र पठाउने, यो पत्र पठा पठाइ मात्रै भइरहेछ मान्य यो मन्त्रीज्यू, यो खास के हो टसल चाहिँ यो महानगर र मन्त्रालयको?
कुनै टसल होइन, हामीले त्यहाँ कर्मचारी पठाएको हो। 5 महिना 27 गतेमा हाम्रा मन्त्रालयबाटै सहसचिव सरोज गुरागाई जानुभएछ। सरोज गुरागाईजीको कार्यकक्षमा तालचा लगाइया छ, उहाँलाई गेटबाट भित्र पनि जान दिइया छैन। हाम्रो अलरेडी त्यहाँ कर्मचारी छँदैछ र ती कर्मचारीले कुनै गल्ती गरेका छन्, कुनै कैफियत देखिया छ, कुनै भ्रष्टाचार जन्य काम गर्नुभएछ भने त्यो हामीलाई लिखित रूपमा जानकारी हुनु पर्यो अथवा त्यसको छानबिन गर्ने अरू निकायहरू पनि छन्। त्यस कारणले हाम्रा अलरेडी कर्मचारी हुँदाहुँदै महानगरको अस्ति एउटा पत्र आएछ, यहाँ निमित्त दिइदिनु भनेर। निमित्त अब कसरी दिने, अलरेडी सहसचिव हुँदाहुँदै हामी निमित्त कसरी दिने, यही विषयमा हामीले फेरि अर्को पत्रचार गरेका छौँ। हाम्रो जुन कर्मचारी हामीले पठाएछौँ उनमा कुनै कैफियत देखिया छैन भने उनलाई काम गर्ने वातावरण बनाऊ भने हामी पत्र लेखेर पठाएछौँ।
जुन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले चाहिँ मन्त्रालयलाई पत्र पठाउनु भएको थियो मलाई काम गर्न दिइयोस् भनेर,
सरोज गुरागाई पनि आउनु भएको थियो मन्त्रालयमा, मलाई काम गर्ने वातावरण भएन, लिखित निवेदन दिनुभयो। त्यसका लागि पनि हामीले एउटा पत्र गरेका छौँ, हाम्रा कर्मचारीलाई त्यहाँ काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर महानगरलाई पत्र लेखेका छौँ।
तर महानगरले फेरि उहाँको मुद्दा चलिरहेको कारणले उहाँलाई चाहिँ निमित्त प्रशासनिक प्रमुखको जिम्मेवारी मात्रै दिन्छौँ, पूर्ण रूपमा जिम्मेवारी दिँदैनौँ भनेर भन्नुभएको छ, त्यो पत्रमा पनि देखिएको छ।
होइन, कुनै मुद्दा उनीमाथि छैन। हामीले त यो पनि भनेका छौँ, तपाईँहरूले बनाएको छानबिन समितिको प्रतिवेदन हामीलाई दिनुहोस्। त्यो छानबिनको प्रतिवेदन पनि लुकाइएको छ र हामीले माग गरेको विषयभन्दा फरक विषयमा उहाँहरूले एउटा पत्र पठाउनु भएछ। त्यसमा त्यहाँको विभागीय प्रमुख 3 जनाको सिग्नेचर छ। यदि सरोज गुरागाईमाथिको कुनै कारवाही छ भने त्यो पनि हामीलाई जानकारी हुनु पर्यो। महानगरले त्यस्ता कुनै कर्मचारी कुनै कारवाही नगरेर सिधै तपाईँ बिदा बस्नुहोस् भनेर भनेको छ।
खास के कारणले रहेछ, के देखिया छ मन्त्रालयले, के कमजोरी देखिया छ?
अब यो त महानगरसँग सवाल गर्नुहोस्। हामीले त्यस्ता कुनै कमजोरी देखेका छैनौँ र हाम्रा कर्मचारी का लागि मन्त्रालय अभिभावक हुन्छ र बिना कुनै कारण अकारण हामी हटाउन मिल्दैन। सङ्घीय निजामती ऐनले पनि के भनिएको छ भने 2 वर्ष उच्च मनोबलका साथ कर्मचारीलाई काम गर्ने वातावरण बनाउनु पर्छ। अब जुन बेला मन लागेन मेयर साहेबहरूलाई यिनलाई तानिदिउँ हटाइदिउँ, त्यो काम म आएदेखि सरुवा व्यवस्थित गर्ने काममा मैले त्यो प्राथमिकतामा राखेको
भनेपछि मन्त्रालयको अडान सरोज गुरागाङलाई नै प्रमुख प्रशासनिक अधिकृतको जिम्मेवारी दिनुपर्छ भन्ने
होइन। उहाँ त हुनुहुन्छ नै प्रमुख प्रशासकीयहरू दिनुपर्ने के हो, पहिल्यैदेखि हुनुहुन्छ।
भनेपछि महानगरले काम गर्न दिनु पर्यो भन्ने माग।
महानगरले काम दिनु पर्यो अथवा उनमा कुनै कैफियत छ भने हामीलाई पत्र लेखेर तथ्यमा आधारित पत्र दिनु पर्यो।
अहिले यो सरकार, तपाईँ सरकारको मन्त्री परिषदमा पनि हुनुहुन्छ, सरकारले अन्तिम अन्तिम तयारीमा कुलमान घिसिङलाई हटाउने भन्ने तयारीमा अहिले मन्त्री परिषदले नै स्पष्टीकरण सोधेको छ। खास तयारी कतासम्म पुग्यो मन्त्रीजी?
होइन, त्यस्ता कुनै तयारी छैन। उहाँसँग मन्त्रालयले स्पष्टीकरण मागेको छ। हटाउने नहटाउने विषय अहिले छलफलमा छैन,
हटाउनु नहटाउनु भन्ने थाहा छैन,
अहिले स्पष्टीकरण मात्रै सोधिएको छ।
त्यो स्पष्टीकरणको जवाब आएपछि मात्रै थाहा हुन्छ भन्ने।
त्यो चितबुझो जवाब आयो भने त किन हटाउने
भनेपछि उहाँले काम गर्न पाउनुहुन्छ यदि चित्तबुझ्दो जवाब आयो भने चाहिँ।
हो? उनमाथि जुन प्रश्नहरू सोधिएको छ त्यो प्रश्नको उत्तर सरकारले मागेको छ।
के के प्रश्नहरू छ अलिकति थोरै के बताउन मिल्छ?
3-4वटा प्रश्नहरू छ। त्यो प्रश्नहरू अब त्यो मन्त्रालयसँग सम्बन्धित छ, बरु सम्बन्धित मन्त्रीलाई सोध्नु, हामीलाई सोध्न मिलेन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
मान्यज्यू, आज शनिबार पनि तपाईँहरू बैठकमा हुनुहुन्छ, के के विषयमा छलफल भयो अलिक थोरै बताउनुहोस् न।
अब पहिले त हामीले हाम्रो संसदमा दर्ता भएका दुईवटा विधेयक जो लामो समयदेखि नेपाली जनताले प्रतीक्षा गरिरहेका छन्, एउटा सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक र अर्को विद्यालय शिक्षा सम्बन्धी विधेयक हुन्। त्योमध्ये हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिमा यो सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक आएको थियो र त्यो विधेयक उप छलफल चाहिँ भइरहेको थियो। छलफल हुने क्रममा समितिले हामी चाहिँ 11 जना मान्यहरू राखेको चाहिँ मान्य दिलेन्द्र बडु को संयोजकत्वमा एउटा उपसमिति बनाएको छ। त्यही उपसमितिको बैठक हामी निरन्तर संसद भएको दिन बिदा होस् वा नहोस् यो हरेक दिन राखिरहेछौँ। त्यही अन्तर्गत आज त्यो उपसमितिको बैठक थियो। त्यो उपसमितिको बैठकको लागि हामी बसिरहेको थियौँ।
के के भयो छलफल आज?
अब विषयवस्तुका बारेमा त मुख्यत निजामती चाहिँ सेवा विधेयकलाई कसरी अगाडि बढाउने भन्ने बारेमै छलफल हो र त्यो मध्ये पनि आज दुईवटा चाहिँ सुझावहरू लिने सङ्कलन गर्ने कुरा भयो। एउटा सङ्घीय संसद सेवाका कर्मचारीहरूको तर्फबाट हाम्रो सङ्घीय संसद सचिवालयका महासचिव, सचिव, सँगसँगै राष्ट्रिय सभाका चाहिँ सचिव सहित बसेर सङ्घीय संसद सेवाका कर्मचारीहरूलाई पनि यो विधेयकमा चाहिँ कसरी लैजाने भन्ने बारेमा उहाँहरूका केही जिज्ञासाहरू, केही सुझावहरू थिए, त्यो सुझावहरू लिने कुरा भयो भने अर्को नेपालमा भएको यो चाहिँ भेटनरी सेवा जुन छ पशु चिकित्सासँग सम्बन्धित, त्यसको भेटनरी काउन्सिलका चाहिँ डाक्टर साहबहरू आउनुभएको थियो, त्यहाँका प्रतिनिधिहरू आउनुभएको थियो। उहाँहरूले पनि आफ्नो चाहिँ सेवासँग सम्बन्धमा यो निजामती सेवा विधेयकमा उहाँहरूको केही सुझावहरू थिए, ती सुझावहरू चाहिँ दिने कुराहरू गर्नुभयो। उहाँहरूका सुझावहरू सङ्कलन गर्ने कुरा भयो।
माने सरकारले चाहिँ दुई तिहाईको सरकारले कुलमान घिसिङलाई आज हटाउने, भोलि हटाउने, पर्सि हटाउने भन्दा भन्दै अहिले त मन्त्री परिषदले निर्णय गरेर स्पष्टीकरण पनि पठाइसकेको छ। अब कुलमान घिसिङलाई अन्तिम तयारीमा चाहिँ सरकार हटाउने तयारीमा छ, के छ प्रतिपक्षको भनाइ चाहिँ यो विषयमा चाहिँ?
यसको बारेमा त हामीले संसदमा सम्पूर्ण प्रतिपक्षीहरूको तर्फबाट चाहिँ हामीले विरोध गऱ्यौँ। मैले नै प्रतिपक्षी दलहरूको तर्फबाट यो उहाँको शून्य चाहिँ कार्य सम्पादन मूल्याङ्कनको बारे के हो, त्यो सँगसँगै अनि त्यसपछि बारम्बार यो स्पष्टीकरणको कुरा आएको आएकै छ, यो के हो र यो सरकार बनेपछि नै लगातार अन्यतिर नहेरिकन खालि नेपाल विद्युत प्राधिकरण जो एउटा नाफामा गएको छ त्यससँग मात्रै कुरा उठेको उठै छ के हो भनेर सोधेका थिएँ। मान्य मन्त्रीज्यूलाई अथवा सरकारलाई सम्माननीय सभामुखज्यूले निर्देश पनि गर्नुभएको थियो। रुलिङ पनि हामीले रुलिङको माग गरेका थियौँ, रुलिङ पनि गर्नुभएको थियो। त्यो रुलिङ अनुसार अस्ति मान्य मन्त्रीज्यूले चाहिँ आफ्नो जवाफ पनि दिनुभयो। तर त्यो जवाफमा उहाँले केही नयाँ विषयवस्तुहरू राख्नुभयो र चाहिँ हामीलाई चाहिँ के लाग्यो भनेर भन्दा अलिकति यो बेठिक भयो भन्ने लाग्यो।
लोड सेडिङ भारतले हटाइदियो भन्नुभयो
के बेठिक भयो भनेदेखि एउटा त उहाँले लोड सेडिङ चाहिँ कसरी भएको थियो भन्ने बारेमा त्यसको श्रेय चाहिँ भारतलाई दिनुपर्छ भन्नुभयो। एउटा विषयवस्तु यो थिँदै थियो। त्यति नभइकन उहाँले त के भन्नुभयो भने अलि झुटमुट आफ्ना तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो र उहाँले त यतिन्जेलसम्म त्यो मन्त्रालय अन्तर्गत भएको नेपाल विद्युत प्राधिकरणले जे जे काम गरेको छ त्यो सबै सत्यता छैन भन्ने चाहिँ गरेर उहाँले जो प्रस्तुत गर्नुभयो त्यसले त गम्भीर विषयवस्तु ल्याएकै छ। फेरि पनि सरकारले चाहिँ स्पष्टीकरण सोधेको छ भन्ने चाहिँ हामीले मिडियाबाट सुनिरहेका छौँ। हामीले त यसो गर्नु हुँदैन। हाम्रो भनाइ चाहिँ के छ भने सरकारले जसरी जनतालाई चाहिँ सेवा दिनुपर्ने थियो अनि त्यसपछि घाटामा गएका जति पनि सार्वजनिक संस्थानहरू छन् नि, अरू थुप्रै छन्, जस्तो अब अहिले एकदम दिनदिनै नेपाल वायु सेवा निगमको कुरा आइरहेछ है, त्यहाँ यात्रुहरू पनि चढिरहेका छन्। एउटा पाङ्ग्रो त एउटा एयरपोर्टमै छुट्यो, अर्को चाहिँ त्यो नलिकन यहाँ आयो भन्ने कुरा आएछन्।
जनकपुरमा
अस्ति गम्भीर गम्भीर खालका दुईवटा चाहिँ दुर्घटना त भर्खरै भए। पोखरामा भएको चाहिँ यति एयरलाइन्सको त्यत्रो 72 जना चाहिँ खाने दुर्घटना, सँगसँगै योभन्दा अस्ति चाहिँ एयरपोर्टभित्रै भएको त्यत्रो 18-18 जनाको ज्यान जाने दुर्घटना, यस्ता भएका भइछन्।
एयरपोर्टभित्रै
यस्तो दुर्घटनाहरू भएर अब हामीलाई चाहिँ विश्वमा नै हाम्रो चाहिँ उड्डयन चाहिँ नागरिक उड्डयनसँग सम्बन्धित चाहिँ कैयौँ विषयवस्तुहरूमा अहिलेसम्म अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मान्यता नदिइरहेको यस्तो किसिमको परिवेशमा त्यस्तो गति छ। अनि हामी न्युजमा सुनिरहेका छौँ कहिले चाहिँ कहाँ जहाज ग्राउन्डेड भयो, कहिले कहाँ जहाज ग्राउन्डेड भयो, अनि त्यो घाटा परेको परेपछि यस्तो बारेमा चाहिँ केही कुरा नगर्ने, तर एकैचोटि जो अलिकति नाफामा गइरहेछ, जो अलि राम्ररी चलिरहेछ त्यसको बारेमा चाहिँ क्वेसन गर्ने कुरो भयो, यो एकदम बेठिक भयो भन्ने छ। हामी दिनदिनै न्युजमा सुनेका छौँ उदयपुर सिमेन्ट कारखाना चलेको छैन, हामी सुनेका छौँ हेटौँडा सिमेन्ट उद्योगमा समस्या छ। अब यस्तै यस्तै अरू थुप्रै छन्, जहाँ जहाँ समस्या परेको छ त्यो पो हल गर्नुपर्छ र को को मान्छे हुन् टाठा मान्छे सरकारले लैजानु पर्ने छ, ती मान्छे त ती घाटा भएको ठाउँमा पो लगेर देखाउनु पर्छ र सरकार जसरी गरिरहेको छ यो बेठिक छ भनेर भन्ने छ। तैपनि हामीले हाम्रो कुरो राखिरहेछौँ।
त्यो त कर्मचारी चाहिँ देशको अर्थतन्त्र बढाउनको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ कर्मचारीहरूले। राम्रो गर्ने कर्मचारीहरू जहाँ नाफामा गइरहेछ, विद्युत प्राधिकरण नाफामा गइरहेको, एकदमै राम्रो गरिरहेको, उज्यालो नेपालको नायक भनेर चिनिएको कुलमान घिसिङलाई जसरी कर्मचारीलाई हतोत्साहित गर्ने गरी कुलमान घिसिङलाई यदि हटायो भने त सम्पूर्ण कर्मचारीमा एउटा मार पर्छ नै, राम्रो गर्ने कर्मचारीलाई सरकारले हुन दिँदो रहेनछ भन्ने एउटा असर पनि बाहिरतिर छ्यापछ्याप्ती हुन्छ नै। यो विषयमा सरकारले किन यति अलिक गम्भीरता रूपमा नदेखाएको होला मानिसले?
अब यो सबै बारेमा त सरकारसँग नै तपाईँहरूले प्रश्न गर्नुहोस्, हामीले यसको त विरोधै गरिरहेका छौँ। अब मलाई के लाग्छ भने कुलमानजीलाई कुन परिवेशमा हाम्रो पार्टीका सद्य अध्यक्षको नेतृत्वमा सरकार भएको बेलामा हाम्रो पार्टीका उपमहासचिव चाहिँ मान्य जनार्दन शर्मा त्यतिखेर चाहिँ मन्त्री भएको बेलामा कसरी ल्याइयो, कसरी बनाइयो र यो लोड सेडिङको अन्त्य मात्रै नभइकन विद्युतमा अहिले आइरहेका जो चाहिँ के अरे सकारात्मक विषयवस्तुहरू छन् यो कसरी ल्यायो भन्ने बारेमा आम जनताले मूल्याङ्कन गर्छन् होला। तैपनि यसो गर्नु बेठिक छ भनेर हामी त सदनमा कुरा उठाएकै छौँ के अरे, अब फेरि पनि उठाइरहन्छौँ।
अनि त्यो सरकार परिवर्तन हुने बित्तिकै राजनीति नियुक्त हुने त परिवेश नै छ। तपाईँहरूको सरकार बन्दै गर्दा नियुक्त भएको हुनाले चाहिँ आफ्नो व्यक्ति अनुकूल व्यक्ति हुन नसकेको हुनाले चाहिँ यस्तो गरिएको हो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब विभिन्न विषयवस्तु छन्। कुलमानजीकै बारेमा त हामीले यो सरकार बनेदेखि नै सामान्य प्रधानमन्त्रीज्यूको कुरा, माननीय मन्त्रीज्यूको कुरा रोइरहेछौँ। अस्ति संसदमा हामीले चाहिँ संसदको सबभन्दा ठुलो दलको प्रमुख सचेतकले बोलेको पनि सुन्यौँ। उहाँले त एउटा कर्मचारीको लागि सिँगै प्रतिपक्ष किन उठ्या होला, मलाई लाज लाग्यो भन्नुभयो। मैले एउटा मिडियामा त्यसको चाहिँ कुरा पनि भनेको थिएँ, म तपाईँलाई आज पनि भनिदिन्छु, लाज त उहाँहरूलाई लाग्नुपर्ने हो। सरकार छ दुई तिहाईको, त्यत्र ठुल्ठुला पार्टी छन्, एउटा मन्त्री सधैँ गएर आफूले चाहिँ भर्ना गरेको कर्मचारीलाई हटाउनको लागि भनेर सधैँ चाहिँ कुरा गरे गरे चाहिँ स्पष्ट ल्याइ छ। कहिले चाहिँ तपाईँको सञ्चालकहरूलाई चाहिँ हटाउँछ, त्यहाँ स्टे भयो भनेपछि फेरि अर्को कुरा गर्छ र बारम्बार यस्तो कुरा आएको आएकै छ। यसकारण यो चाहिँ बेठिक छ भन्ने मेरो भनाइ हो।